बहुमतको आडमा उपसभामुखको पद खाने त्यो चेष्टा कुचेष्टा गर्छन् भने देशभर चाहिँ आगो बल्छ, आगो। जान्छौँ सडकमा हामी, त्यति बेला हामी जान्छौँ, पछाडिपट्टि फाटेको कट्टु र प्यान्ट र पायल चप्पल लाएर आएकाहरू प्राडो चलेर हिँडिरहेछन्। यिनीहरूले नैतिकता आधारमा कुरा गर्न सक्छ? सब जनजाति एक हुनुपर्छ र यिनलाई सिद्ध्याउन लहट्नुपर्छ, लहट्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी तुरुन्त सडकमा आउनुपर्छ, तुरुन्त। नैतिकताको आधारमा राजीनामा दिने हो भने यो सिङ्गो संसद भवनमा 70%ले राजीनामा दिएर निस्किनुपर्छ। महाकाली सन्धि गर्दा एक वार्षिक 120 अरब आउँछ, सूर्य पश्चिमबाट उदाउँछ भनेर जनतालाई सफेद झुट बोल्ने मान्छे अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले राजीनामा दिनुहुन्छ होइन?
प्रधानमन्त्री केपी ओलीले त पुष्पमा रेलको टिकट काट्नु पुस 1 गते आउनुहोस् रेल चढ्न भन्नुभएको।
त्यति मात्रै होइन, पस्नुहोस् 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 पस्नुहोस्, अझ अझ हो। गगन थापा आफैलाई त्यति विभिन्न चाहिँ आरोपहरू छ, कोसँग नैतिकता छ? बिकाउ नेता भएको देशमा कार्यकारी हुँदै हुँदैन, यो सत्य कुरा गरेको मैले।
उपसभामुख मानव तस्करीमा लाउनु भयो, उहाँले राजीनामा दिनुपर्छ भनेर सरकारका सत्तापक्षी राजनीतिक दलको बालुवाटारको बैठकको निष्कर्ष पनि त्यही छ। र आज सदनमा सरकारमा सहभागी दलका सांसदहरूले पनि उहाँको राजीनामा माग गरे। यसलाई कसरी हेर्नुभएको छ?
अब यस्तो छ, सभामुख मानव तस्करीमा लागेको भन्ने कुरा प्रमाणित छैन।
मानव तस्करीमा लाउनु भएको उपसभामुख
उपसभामुख इन्दिरा राणा, उपसभामुख इन्दिरा राणा जो रासोपाको सांसद हुनुहुन्थ्यो, एकजना जनजाति महिलाबाट त्यो स्थानमा पुग्नु भएको छ, शालिन भद्र। उनले मानव तस्कर गर्नको निमित्त दबाब दिएर अथवा तस्कर गर्ने हिसाबले यो काम गरेको होइन। जसले आफ्नो सम्पूर्ण सम्पत्ति नै बालबालिका चाहिँ संरक्षण गर्नको निमित्त खर्चेको छ, जसले अन्तर्राष्ट्रिय यत्रा यत्रा पुरस्कारहरू पाएको छ, उसलाई हामीले मानव तस्कर भन्नुहुन्छ? भयो के भन्दा यो संवैधानिक परिषदमा यी संवैधानिक नियुक्तिहरू गर्नको निमित्त सत्ता पक्षसँग बहुमत भएन। संवैधानिक परिषदमा प्रधानमन्त्री लगायत सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख, प्रधान न्यायाधीश, यिनको चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दा मत हाल्ने अधिकार हुन्छ। 6 जना हुन्छन्। 6 जना मध्ये अहिले प्रतिपक्षमा को को भए भन्दा उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र प्रमुख प्रतिपक्ष दलको नेता 3 जना भए। सत्तातिर प्रधानमन्त्री लगायत अरू 3 जना भए, सभामुख, प्रधानमन्त्री लगायत। त्यस कारणले गर्दाखेरि यिनलाई संवैधानिक नियुक्ति गर्न असजिलो परिरहेछ अहिले आफ्नो पार्टीको कार्यकर्ता नियुक्ति गर्नमा। त्यस पछाडि यिनीहरू के गर्न खोज्दैछन् भन्दा जबरजस्त सभामुखलाई नैतिकता, उपसभामुखलाई नैतिकताको प्रश्न खडा गरिदिने, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ उनलाई राजीनामा गराउने भने। ल त्यसो हो भने धेरै मान्छेले भनेका छन् यहाँ मिडिया मार्फत, अहिले पनि सामाजिक सञ्जालमा भाइरल छ, अहिलेका वर्तमान सभामुखले पनि एमालेको तत्कालीन अध्यक्ष मनमोहन अधिकारी हस्पिटलमा हुँदा, बेडमा हुँदा, महाकाली सन्धिमा बहुमत नपुग्दाखेरि उनले मनमोहन अधिकारीको ठाउँमा भोट हालेर महाकाली सन्धि गराएका भन्ने चाहिँ तपाईँ आरोप लगाइरहेछ। के सभामुखले राजीनामा दिनुहुन्छ? वरिष्ठ कलाकारहरूले चाहिँ तपाईँको अन्तर्वार्तामा बोलेका छन् यो कुरा, महाकाली सन्धिमा चाहिँ तपाईँ यस्तो गराउने मान्छे होइन यो भनेर। हेर्नुहोस्, सन्तोष पन्तले नै बोल्नु भएको छ यो विषयमा, प्रष्टै बोल्नु भएको छ। देवराज घिमिरे यो महाकाली सन्धिमा चाहिँ दयामाया गर्ने मान्छे होइन भनेर उहाँले बोल्नु भएको छ। के सभामुखले राजीनामा दिनुहुन्छ त्यसो हो भने? त्यही त। अनि अर्को, महाकाली सन्धि गर्दा एक वार्षिक 120 अरब आउँछ, सूर्य पश्चिमबाट उदाउँछ भनेर जनतालाई सफेद झुट बोल्ने मान्छे अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले राजीनामा दिनुहुन्छ नैतिकताको आधारमा? 76 सालमै रेलको टिकट काट भन्नुभएको छ उहाँले, पेट्ट थिच्ने बित्तिकै ग्यास आउँछ घरमा भन्नुभएको छ। 76 सालमा पानी जहाज चल्छ भन्नुभएको छ। यस्तो चाहिँ फटा बोल्ने मान्छे, जसलाई हिजो ज्ञानबहादुर शाहीले नै भने हाम्रो देशको प्रधानमन्त्री जस्तो झुट बोल्ने मान्छे संसारमा कोही पनि छैन भनेर भने, के प्रधानमन्त्रीज्यूले नैतिकता राजीनामा दिनुहुन्छ? यो त मान्यज्यूले संसदमा भनेको कुरा हो, रेकर्डेड छ हिजोको, ज्ञानबहादुर शाहीले भनेको होइन? सबैभन्दा झुट बोल्ने मान्छे चाहिँ प्रधानमन्त्री भनेर भनेको होइन?
प्रधानमन्त्री केपी ओलीले त पुष्पमा रेलको टिकट काट्नु पुस 1 गते आउनुहोस् रेल चढ्न भन्नुभएको।
त्यति मात्रै होइन, पस्नुहोस् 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 पस्नुहोस्, अझ अझ हो अनि भनेको होइन? तपाईँलाई पनि थाहा छ नि यो कुरा। अस्ति एउटा ट्रोल पनि भन्यो एकजना चाहिँ नेपालीले, हो
इस्वी सम्बत भन्नुभएको रहेछ क्या उहाँले। हामीले विक्रम सम्वत बुझ्यौँ, उहाँले चाहिँ इस्वी सम्वत भन्नुभएको रहेछ।
हो, अब उहाँहरूलाई नैतिकता प्रश्न उठ्यो भने उहाँले त्यही भनिदिनुहुन्छ।
2024 भइरह।
मैले चाहिँ इस्वी सम्वत भनेको थिएँ, यहाँ नबुझेर चाहिँ तपाईँको चाहिँ विक्रम सम्वत भनेर चाहिँ तपाईँको रल्लिरहेछन् भनेर लगाइदिन्छन् यिनीहरूले त। यो चाहिँ तपाईँको डिभोर्सको कुरा जस्तै हो क्या। हेर्नुहोस्, जति बेला प्रश्न आउँछ उनको अगाडि त्यसो यो कुरा गर्छन्। अनि हो त्यस कारणले गर्दाखेरि अनि भइरहेको संसद विघटन दुई दुईपल्ट विघटन गर्ने मान्छे अनि उनले कुन नैतिकताको आधारमा प्रधानमन्त्री हुने? त्यो भन्दा नैतिकता यहाँ हरेक नेतालाई छ। त्यति मात्रै होइन, वाइट बडीमा को थियो भ्रष्टाचार छहर गरेको प्रधानमन्त्री को थियो त्यति बेला वाइट बडी हुँदाखेरि? 4.5 अरब खाने को, कसको नाममा आएको थियो? उसले नैतिकता आधारमा राजीनामा दिन्छ पार्टी सभापतिबाट? अरू कति नेताहरू छन् यहाँ जस्ता प्रताको काण्ड लागेका नेताहरू छन् यहाँ भूकम्पको बेलामा, यहाँ औषधि चाहिँ तपाईँको कोरोनाको बेलामा औषधि खाएका नेताहरू छन्, यति ओम्नी गरेका नेताहरू छन्,
पानी ट्याङ्कीमा पैसा राखेको कुरा पनि उठ्थ्यो त्यति बेला,
उठिरहेको थियो। हेर्नुहोस्, ऊ निमकान्त पाण्डेले नै भन्नुभएको रहेछ, ईश्वर पोखरेलले आफैले नाम कोड गर्नुभएको छ। एकजना पत्रकार निमकान्त पाण्डे भन्नेले मलाई त्यो पत्रकार त्यो चाहिँ लेखायो भनेर ईश्वर पोखरेलले पनि भन्नुभएको छ। हेर्नुहोस्, राखेको कुरा हेर्नुहोस्, निमकान्त पाण्डेले लेखेको भन्नुभएको छ उहाँले।
पानी ट्याङ्कीमा पैसा राखेछन् होइन।
अनि कोसँग नैतिकता छ? गगन थापा आफैलाई त्यति विभिन्न चाहिँ आरोपहरू छ, कोसँग नैतिकता छ? हेर्नुहोस्, त्यस कारणले गर्दा नैतिकताको आधारमा राजीनामा दिने हो भने यो सिङ्गो संसद भवनमा 70%ले राजीनामा दिएर निस्किनुपर्छ। के को इन्दिरा राणाको कुराहरू हुन्छ, पुठी नभएको कुरा। यदि इन्दिरा राणालाई नैतिकताको कुरा देखाएर यिनीहरूले 2/3 बहुमतको आडमा उपसभामुखको पद खाने त्यो चेष्टा कुचेष्टा गर्छन् भने देशभर चाहिँ आगो बल्छ, आगो। र त्यही दिनबाट यिनीहरूको सत्ताको हिसाब किताब, यिनीहरूको सत्ताको दिनबन्दी सुरु हुन्छ। हामी जान्छौँ सडकमा, हामी त्यति बेला हामी जान्छौँ।
माओवादी सांसदले
एउटा महिला जनजाति महिलामाथि अन्याय भयो भने हामी सिङ्गो आदिवासी जनजाति मधेसी सबलाई चाहिँ उचाल्छौँ, उराल्छौँ सडकमा, र हामी आफै पनि सडकमा जान्छौँ। अनि महिला अधिकारको कुरा गर्ने, आफू चाहिँ भ्रष्टाचारका हजारौँ काण्ड गर्ने, म नैतिक छु, म घुस खान्न भात खान्छु भन्ने, के के खाएर बङ्गला बनायो त हामीलाई पनि थाहा छ, कहाँ कहाँ के के खायो होइन, के के खाएको होइन, के के घिच्यौ। अनि अरूलाई चाहिँ बिना खातमा चाहिँ तपाईँको चाहिँ राजीनामा दिनुपर्छ नैतिकताको आधारमा भनेर सिकाउने। 70 करोड हानिदिएको भने कुन पार्टीको नेताले हो? नैतिकता आधारमा राजीनामा दिने हो उहाँले अहिले कि दिनुहुन्न? दिने कि नदिने हो के हो सोधिदिनु पऱ्यो तपाईँले। हेर्नुहोस्, कसले कति हानेका छन् यहाँ, सबै हान्न आएका होइन, सबै चाहिँ तपाईँको पछाडिपट्टि फाटेको कट्टु र प्यान्ट र पायल चप्पल लाएर आएकाहरू प्राडो चलेर हिँडिरहेका छन्। यिनीहरूले नैतिकता आधारमा कुरा गर्न सुहाउँछ? यिनका बङ्गला हेरौँ न हामी, कत्रा छन् बङ्गला, यिनको के छ जागिर, के छ, कुन कम्पनीमा सेयर छ यिनीहरूको, कहाँ लगानी थियो त्यति बेला, यिनका बाबुबाजेको पुस्तैनी सम्पत्ति कति थियो? सब बाँदर लड्ने भिर होइन, बाँदर लड्ने भिरबाट खाना नपाएर काठमाडौँ छिरेर अनि चाहिँ तपाईँको चाहिँ यहाँ आएर हालीमुहाली गरेर आज प्राडो कालो सिसा भएको गाडी चढ्यो भन्दैमा, 3 रोपनी 4 रोपनीको कम्पाउन्डमा बस्यो भन्दैमा आज एउटा जनजातिको छोरी उपसभामुख हुँदाखेरि अनि चाहिँ तपाईँको चाहिँ नैतिकता कुरा गर्ने, सब जनजाति एक हुनुपर्छ र यिनलाई सिद्ध्याउन लहट्नुपर्छ, लहट्नुपर्छ। अब कमसेकम यो देशको नेतृत्वमा जनजाति ल्याउनुपर्छ, मधेसीको छोरा ल्याउनुपर्छ। प्रधानमन्त्री जनजातिको छोरो, अब मधेसीको छोरा खोज्नुपर्छ हामीले। यिनीहरूले बिगारे। त्यसै गर्दा यो हामी यो विषयमा यिनीहरूले दायाँ चिस्रिक्क गरे भने यिनले सोच्लान् 2/3 कुरा छ भनेर। त्यही भएर भन्छु हामी नचाहँदा नचाहँदा पनि बङ्गलादेश हेर है, 3 जना विद्यार्थीले गरे। अफगानिस्तानमा घानीहरू कसरी भागे, श्रीलङ्कामा राजापाचीहरूको के स्थिति भयो, बङ्गलादेशमा त्यत्रो इतिहास बोकेको चाहिँ शेख हसिनाहरू आज कसरी शरण लिएर बस्नु परेको छ। आफ्नो देश आफैले बनाएको देशमा दुईटा पाइला राख्ने माटो पाएको छैन है शेख हसिनाहरूले, बुझ शासकहरू। त्यस कारणले गर्दाखेरि यो सजिलो छैन। राष्ट्रिय स्वतन्त्र पार्टी तुरुन्त सडकमा आउनुपर्छ, तुरुन्त उपसभामुखलाई दायाँ हुने बित्तिकै र जनतालाई आह्वान गर्नुपर्छ। विदेशबाट आउँछन् लाखौँ जनता, के कुरा गर्नुहुन्छ तपाईँ?
संसदमा आज माओवादीका सांसदले एउटा जनजाति महिला उपसभामुख हुँदा नैतिकताको प्रश्न उठाउने हो भने यहाँ क्याबिनेटमा भएकाहरूको प्रश्न उठेछ, सबैले के राजीनामा दिन तयार हो? संविधानै संशोधन गर्ने हो भने कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिमा जाऊँ। तपाईँहरू त्यति धेरै लोकप्रिय छु जस्तो लाग्छ भने जितेर आउनुहोस्। यो दुई दल तीन दल यो तानाशाह बनाउनु खोज्छ, तपाईँहरू लोकप्रिय जस्तो लाग्छ भने जितेर आउनुहोस् न त, कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिमा जाऊँ, माओवादी त्यसमा तयार छ भन्थे।
ठिक छ, ठिक छ।
आज नयाँ बहस फेरि छेडे।
प्रधानमन्त्रीज्यूले बालुवाटार बैठकमा सत्ता साझेदार दलको बैठकमा भन्नुभएछ उपसभामुखलाई नैतिकताको आधारमा, नैतिकताको आधारमा लहट्न पर्छ। उहाँकै क्याबिनेटमा स्काउटको जग्गा खाने मान्छे के छ अहिले? स्काउटको जग्गा खाने मान्छे उहाँको क्याबिनेटमा के छ? उहाँलाई नैतिकताको आधारमा कुरा गर्नुभयो उहाँले। तर स्काउटको जग्गा खाने मान्छेलाई त साइडमै राखेर उहाँले चाहिँ इन्दिरा राणा मगरको विषयमा त नैतिकता कुरा गर्नुभयो त। फेरि उहाँमाथि पनि खनिएको छ नैतिकता कुरा। के हो गृहबन्धु, के हो? अनि प्रधानमन्त्री आफैले भने होइन भने क्या, नेपाली काङ्ग्रेसले एकपटक 51 बिघा, एकपटक 19 बिघा गृहबन्धु खा भनेर अहिलेको प्रधानमन्त्रीले भने होइन, कमिसन लिएर भने होइन, रेकर्डेड कुरा छैन, रेकर्डेड कुरा होइन।
कमिसन लिएर, त्यो त रेकर्डेड फाइल छ, उनी आफै बोलेछन्,
अनि त्यो सन्दर्भमा हो त्यो कुराको सन्दर्भमा अनि प्रधानमन्त्रीजीले नेपाली काङ्ग्रेसको कसले खाएछ, गगन र विश्व प्रकाशले त सोधेको थिए, हाम्रो नेपाली काङ्ग्रेसभित्र पनि कसले खाएछ सम्माननीय प्रधानमन्त्रीज्यू?
उनको भोइस रेकर्ड छ अहिले विभिन्न सामाजिक सञ्जालहरूदेखि लिएर मिडियाहरूमा।
हेर्नुहोस्, त्यो बेला त प्रमुख प्रतिपक्ष के अरे उहाँ सत्तापक्षमा हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थेन। पूर्व प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू, हाम्रो पार्टीको कसले खाएछन् त्यो 51 र 19 बिघा कति बेला खाएछन् भनिदिनु पर्यो। हामी पनि चिनौँ पार्टीभित्रका को रहेछ त्यो भ्रष्टाचारी भने बेला भनिदिनु पर्दैन। अनि उहाँले नैतिकता कुरा गर्न सुहाउँछ। त्यस कारणले गर्दा यो सुन्नु
कङ्ग्रेसले चाहिँ 70 बिघा बेच्दाखेरि चाहिँ कमिसन पैसा खाएर दिएको भनेर उहाँले आरोप लगाउनु भयो। उहाँले सट्टापट्टा चाहिँ के देशको लागि हितको लागि कमिसनै नखाइकन दिनुभयो होला त?
हो, ल कति राम्रो प्रश्न हो, तपाईँले मैले भन्ने कुरा तपाईँले भनिदिनु भयो, यो आम जनताको प्रश्न हो। हेर्नुहोस्, त्यति बेलै 70 बिघा खाएछ त काङ्ग्रेसले, अहिलेको सम्माननीय प्रधानमन्त्रीले भनेअनुसार। अनि उहाँले गर्दाखेरि चाहिँ कति खानुभयो होला क्या? कि नखाइकन गरिदिनु भयो कि भात मात्रै खाएर गर्नुभयो? हुन त उहाँले भन्नुभएको छ हामी दाल खान्छौँ, भात खान्छौँ, हामी घुस खाँदैनौँ भन्नुभएको छ। त्यही गर्दा यस्ता हजारौँ प्रश्न छ प्रधानमन्त्रीज्यू, तपाईँ कमसे कम हिजो दुई पटक तपाईँलाई हामीले चाहिँ सम्मान पनि गरेको, सल्युट पनि गरेको हो नाकाबन्दीको डिफेन्स गर्दाखेरि चुच्चे नक्साको सन्दर्भमा। तर जब तपाईँले चाहिँ रहेको प्रमुखलाई बालुवाटार छिराउनु भयो, संसद पटक पटक विघटन गर्नुभयो, त्यस पछाडि हामीले तपाईँलाई सम्झाउनु पर्ने स्थिति भएको, विरोध गर्नुपर्ने, आलोचना गर्नुपर्ने स्थिति भएको, विरोध पनि होइन, यो आलोचना हो। त्यस कारणले गर्दाखेरि यहाँ हरेक काण्डका चाङ चाङ छन्।
यो देशमा अब यो संसदीय व्यवस्था होइन, कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति हुनुपर्छ भन्ने किसिमको एउटा जनमानस छ, जनतामा पनि त्यो बुझाइ छ होइन, कार्यकारी भयो भने चाहिँ केही गर्छ कि 5 वर्ष एउटैले अथोरिटी पाउँछ। त्यो विभिन्न अभियान चलाउनु हुन्छ। आज माओवादीले पनि संविधानै संशोधन गर्ने भए कार्यकारीमा जाऊँ, हामी तयार छौँ, एमाले काङ्ग्रेस तयार हुन्छ?
यसमा पहिलो कुरो, नेपाल जस्तो मुलुकमा नि जुन देशमा नेताहरू बिकाउ हुन्छन्, बिकाउ नेता भएको देशमा कार्यकारी हुँदै हुँदैन। यो सत्य कुरा गरेको मैले। कि चिन जस्तो देश बनाउने नेता हुनु पर्यो, अमेरिका जस्तो देश सोच्ने नेता हुनु पर्यो, जनता सोच्ने नेता हुनु पर्यो। जब हाम्रो जस्तो देश जहाँ देश र जनता सोच्ने नेतै छैन, खालि बिक्ने मात्रै नेता छ भने
यिनीहरू मान्दैनन् कार्यकारी बनाउन।
यिनीहरू मान्दै मान्दैनन्, पुरानाहरू नै मान्दैनन्। हेर्नुहोस्, र यिनीहरू चाहिँ हारेरै चिन नातो सकिन्छ यिनीहरूको। त्यस कारणले गर्दा नेपालमा कि बालेन जस्तो ल्याउने हो भने, रवि जस्तोलाई अगाडि सार्ने जनताको चाहिँ तपाईँ चाहना भयो भने कार्यकारी हुनसक्छ। तर अरू चाहिँ तपाईँको चाहिँ बाट चाहिँ कार्यकारी भए पनि लछारपाटो केही लाग्दैन, बरु एकै सिग्नेचरले देशै सिद्धिन सक्छ। जनता बेच्नेले यी पुराना दलका नेताहरू जसले जनता बेच्यो त्यसलाई कार्यकारी बनाइदियो भने त्यसले देश बेच्दैन? के कुरा गरे तपाईँले अनि कार्यकारी भन्नुहुन्छ? यिनीहरू त भोलि चाहिँ अहिले पनि के हो र, फरक पार्टी फरक झन्डा होइन, चाहिँ तपाईँको चाहिँ उद्देश्य एउटै, चाहिँ तपाईँको देश लुट्ने यिनीहरूको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई अहिले यो चाहिँ तपाईँको चाहिँ कार्यकारीको चाहिँ कुरा ल्यायो भने यिनीहरू एमाले काङ्ग्रेस पनि एक भइदिन सक्छन् र एउटा मान्छे नेता छानिदिन सक्छन् र त्यो नेतृत्वले देशै सिद्ध्याइदिन सक्छ। त्यस कारणले गर्दाखेरि यो पार्टी फरक भए पनि खाने बेलामा राष्ट्रिय सहमति गर्ने, यसरी चाहिँ तपाईँको चाहिँ संविधान संशोधनदेखि अनेक कुरा ल्याएर राष्ट्रिय सहमति गर्ने, भ्रष्टाचारी लुकाउन राष्ट्रिय सहमति गर्ने, यी दलहरूबाट चाहिँ हामीले के अपेक्षा नगरौँ भन्दा कार्यकारी हुँदाखेरि झन् खतरनाक हुन्छ। यो दलबाट नयाँ आयो भने ठिक हुन्छ, यी पुरानाबाट चाहिँ कार्यकारी भयो भने खतरनाक हुन्छ। जसरी सन्धि सम्झौता गरेर नदी सिद्धियो नि, जसरी सन्धि सम्झौता गरेर नदी नाले यिनीहरूले बेचे, जसरी चाहिँ नक्कली बनाएर नागरिकलाई बेचे, कार्यकारी यिनीहरू पुराना भएर आयो भने यिनीहरूले देश बेचिदिन्छन्।
प्रधानमन्त्री केपी ओलीलाई पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले बरु राणा शासनकालमा चाहिँ केही स्कुल कलेज खुले भन्ने सुनिन्थ्यो, यो ओली शासनमा चाहिँ तपाईहरुकै विद्यार्थी सङ्गठन, प्रधानमन्त्रीको, गृहमन्त्रीका पार्टीका मान्छेहरू लड्ने अनि विद्यार्थीहरूले इक्जामै दिन नपाउने परिस्थिति सिर्जना जुन गर्नुभएको छ नि, यही हो ओली शासन भनेर प्रश्नहरू। यहाँ माथि चाहिँ ओली देउवा मिल्ने, तल ती विद्यार्थीहरू चाहिँ किन लड्दा रहेछन्?
अब यस्तो छ हेर्नु, यिनीहरूको यो पनि के हो भन्दा यो राजनीतिक टिक्लम हो, कहीँ जुदिया जस्तो पनि देखाउने, त्यो भागभन्डाको निमित्त नमिलेर क्या, खाने ठाउँ नमिलेर। हेर्नुहोस्, त्यही भएर सुमना श्रेष्ठले के गर्न थाल्नु भएको थियो भन्दा कमसेकम विद्यार्थीले राजनीति नगरौँ, विश्वविद्यालय, त्यसका आङ्गिक क्याम्पस अनि शिक्षकहरू र कर्मचारीलाई चाहिँ राजनीति मुक्त बनाउनुपर्छ भन्दा यिनै पुराना पार्टीले कहाँ हुन्छ, हाम्रा कर्मचारीलाई झोला बोकाउन पर्छ, झन्डा बोकाउन पर्छ भनेर सुमना श्रेष्ठ विरुद्धमा लागे। आज परिणाम हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालय आज कुन अवस्थामा पुगेको छ, संरचना कस्तो भयो। अब त्रिभुवन विश्वविद्यालयको बिस्तारै बिस्तारै मान्छेले नामै बिर्सिन थाल्छन्, त्यो स्थिति भइसक्यो। हिजो त्यो किसिमको लोकप्रियता हासिल गरेको त्रिभुवन विश्वविद्यालय, यी सब नेताहरू पढेका जति सबै तीबाट चाहिँ पास भएर आएका हुन्, पढेका जति। अब कति बेला त थाहै छैन त्रिभुवन विश्वविद्यालय भने कहाँ पर्छ नि थाहा छैन, पढ्न पऱ्यो होइन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि किन भन्दा मान्छेले ऊ पारेर दिइहाल्छ पिएचडी।
प्रधानमन्त्रीले दीक्षान्त समारोह नै क्यान्सल गर्नुभयो, भ्यू टावर भए त जानुहुन्थ्यो होला नि तपाईँ भनेर मान्ने ज्ञानबहादुर शाहीले भन्नुभयो।
यो सन्दर्भमा चाहिँ ज्ञानबहादुर शाहीले कुरा उठाएको ठिक छ। हेर्नुहोस्, कर्णाली यो देशभित्रै पर्छ, प्रधानमन्त्रीले बुझ्नुपर्छ। उहाँ अस्ति केयु काठमाडौँ युनिभर्सिटीको दीक्षान्त समारोहमा हेलिकप्टर चढेर जानुभयो, त्यहाँ कर्णालीमा नि गइदिए भए भइहाल्थ्यो नि, यो देश त हो नि त्यो पनि। कि तपाईँलाई कर्णालीको जनताले चाहिँ भोट दिएको छैन एमालेलाई, कि एमाले छैन कर्णालीमा? तर यो त सिङ्गो कर्णालीको एमाले जनलाई पनि वर्तमान प्रधानमन्त्री एमालेका अध्यक्षले अपमान गरेको कुरा हो। त्यस कारणले गर्दा उनी त्यहाँ जानु पर्थ्यो, त्यत्रो चाहिँ खर्च भयो, त्यत्रा विद्यार्थी दीक्षित हुन्थे, तर उनी जानु भएन। उनलाई लागेको छ यो उपत्यका मात्रै चाहिँ देश हो, उपत्यका भए पुग्छ मलाई। त्यस कारणले गर्दाखेरि चाहिँ उनले एउटै देशभित्र पनि जुन हिसाबको यो भेदभावको राजनीति गरे, प्रधानमन्त्री भनेको त कार्यकारी अभिभावक हो नि, जहाँ पनि जानुपर्छ। कि हिजो कार्यक्रम गर भन्ने हुँदैन, कि उहाँले कुलपति छोडिदिनु पर्यो क्या, कुलपति पनि जनता छोराले दिन पर्यो, कुलपति चाहिँ सबै ठाउँको उनलाई नै चाहिने, अनि जान चाहिँ तपाईँ नसक्ने। त्यस कारणले गर्दा प्रधानमन्त्रीलाई कुलपतिबाट पहिला हटाउनु पर्छ। जुनसुकै प्रधानमन्त्री भए पनि कुलपति प्रधानमन्त्री हुने होइन, शिक्षा मन्त्रीलाई बनाइदिए हुन्छ कुलपति, शिक्षा मन्त्रीलाई पनि होइन, त्यो पनि म्यादी हुन्छ, बरु एउटा चाहिँ क्षमतावान प्रोफेसरलाई बनाइदिए हुन्छ कुलपति। तर पद सबै ठाउँको चाहिने, ओगटेर बस्नुपर्ने, अनि कुनले के ओगट्या भने जस्तो क्या, ओगटेर बस्नु पर्यो अनि जान सक्ने, काम गर्न नसक्ने। त्यस कारणले गर्दा त्यत्र चाहिँ लाखौँ रुपियाँ खर्च भयो, विद्यार्थीहरू निराश भए, गएका गेस्टहरू निराश भएर फर्किन पर्यो। त्यो त सत्य कुरा हो। उनले त्यही भएर भने यो देशको सबैभन्दा फटा भनेको प्रधानमन्त्री भनेर उनले त्यही बेला भने। हेर्नुहोस्, ज्ञानबहादुर शाहीले भनेको कुरा हो यो।
हामी अन्त्य अन्त्यमा छौँ। अहिलेका प्रधानमन्त्रीले पिछडिएको वर्ग, पिछडिएको ठाउँ, जनजाति, आदिवासी, दलित भूगोल, पछाडि परेको भूगोल, यसलाई चाहिँ हेलै गर्छन्। कोही चाहिँ साङ्लो बाँधेर खै दलित भन्न पर्ने, आदिवासी जनजातिहरू कसैका कोही महिला उपसभामुख बन्दै गर्दा त्यसैमाथि तारो, कर्णालीमा कार्यक्रम हुन्छ उनको व्यस्तताले जाँदैनन्, भ्याउँदिन भनिदिन्छन्। यो चाहिँ के हो प्रधानमन्त्रीको अलि हेपा प्रवृत्ति हो?
अब यस्तो छ, उहाँलाई अहिले सबैभन्दा प्यारो बालुवाटार भएको छ, उहाँलाई बालुवाटार छोड्नै मन छैन। म कहीँ टाढा गयो भने बालुवाटार अर्को ल्याएर कब्जा गर्ने हो कि, हेर्नु त्यो त्रास छ अहिले सडकमा।
त्यो त्रास छ।
अब बोल्छ नेपाल,
ए प्रधानमन्त्री कर्णाली पुग्दै गर्दा यहाँ बालुवाटार अर्को छिर्ने भन्ने त्रास छ उनलाई।
त्यो त्रास छ। किन नत्र भए त जानुहुन्थ्यो उहाँ, यत्रो देश छ जम्मा, हाम्रो त यत्रो त देश छ होइन।
यस्तो सम्भावना पनि छ, कर्णाली पुगन्जेलसम्म यता चेन्ज हुन सक्ने त्यो नेपालको सम्भावना छ।
अब कस्तो कुराहरू हुन्छ, अब बोल्छ नेपाल भनेर युवाहरू सडकमा छ, यहाँ भित्रभित्र आउने खिचडी पाकिरहेछ भनेर यस्तो सूचनाहरू छ। प्रतिक्रियावादीहरू सलबलाइसके, उहाँले नै भन्नुभएको छ पटक पटक, प्रतिक्रियावादीहरूको विरुद्ध अरिङ्गाल भएर खनिनु उहाँले नै भन्नुभएको हो होइन। त्यस कारणले गर्दा धरपकड उहाँले नै गर्नुभएको छ भनिसके पछाडि
केपी ओलीले त बालेन दुर्गा प्रसाईहरूलाई प्रचण्डले उचालिरह, यो सरकारलाई असफल बनाउन ढलाउनलाई षड्यन्त्र खेलिरहेछ प्रचण्डले भनिरहेछन्। यसमा कति सत्यता हुन सक्छ?
अब म चाहिँ
त्यसमा म सूचना पनि छ भनिराख्नु उनले त।
ठिक छ, मलाई पनि सूचना छ, यो देशको प्रधानमन्त्रीलाई कसले उचालेर बालुवाटार पुर्याइदियो मलाई पनि सूचना छ। हेर्नुहोस्, मसँग डिफेन्स गर्नुहुन्छ प्रधानमन्त्रीज्यू, तपाईँलाई प्रधानमन्त्री जनताले बनायो कि कसैले बनाइदियो अहिले, त्यो मलाई पनि सूचना छ, मलाई पनि सूचना छ। तर बालेनलाई चाहिँ तपाईँको चाहिँ जनताले नै चाहिँ तपाईँको चाहिँ यो ठाउँमा पुर्याएको अहिले कसैले चाहिँ बोक्नु पर्दैन बालेनलाई। बालेन आफै सक्षम छन्, उनी सक्षम भएको कारणले गर्दा जनताले बोकेका छन् उनलाई। त्यस कारणले गर्दाखेरि उहाँले जुन हिसाबले यो तिक्तता पोखिरहेको रहनु भएको छ र उहाँलाई त्यो हाउगुजीभित्र छ, छटपटाहट भइरहेछ, बालुवाटारबाट निस्किन पर्ने हो कि भन्ने भइरहेछ, बालुवाटारभित्र दसैँ मनाउनु नपर्ने हो कि भन्ने उहाँलाई लागिरहेछ। त्यो चाहिँ तपाईँको चाहिँ डर, त्यो त्रास तपाईँहरूकै कारणले गर्दा भएको। तपाईँ कहिले दक्षिणतिरको शरणमा पुग्नुभयो प्रधानमन्त्री हुनुभयो, कहिले उत्तरतिर लाग्नुभयो प्रधानमन्त्री हुनुभयो, अब अहिले पश्चिमतिर लाग्नु भएको छ प्रधानमन्त्री हुनुभएको छ। त्यो कुरा त चाहिँ तपाईँको चाहिँ एउटा व्यापारीले बनाइदिनु परेको छ तपाईँलाई प्रधानमन्त्री। कम हामी त चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ बेकुफ हौ नि जनता त, बेकार हामीले भोट दिएको, बेकार जनताले भोट दिएको। एउटा व्यापारीले आफ्नो घरमा लगेर the dark रुममा लगेर 7 बजे खास खास गरिदिएर चाहिँ प्रधानमन्त्री बन्ने रहेछ यहाँ। अनि बालन शाहप्रति आगो उकाल्ने, अरू अरूप्रति आगो उकाल्ने। त्यस कारणले गर्दाखेरि यो प्रधानमन्त्रीको तहमा बसेर पहिलो कुरो यस्ता कुरा गर्नै हुँदैन, कार्यकारी तहले यस्ता कुरा हेर्नै हुँदैन। उहाँले राम्ररी काम गर्नुहोस् न। नाकाबन्दीको बेलामा डिफेन्स गर्दाखेरि सब चाहिँ ओलीको पक्षमा थिएनन्, कसरी चाहिँ ओलीको पक्षमा लागेको थिए? चुचे नक्सा जारी गर्दाखेरि राजेन्द्र महतोले पनि भोट हाल्यो हो। हेर्नुहोस्, राजेन्द्र महतोले समेत भोट हाल्यो चुचे नक्साको पक्षमा। यहाँ राष्ट्रघाती चाहिँ तपाईँको चाहिँ जनताको नजरमा राष्ट्रघाती भएर बाँच्न कसैलाई रहर छ? त्यति बेला सम्मान गरेको होइन हामीले तपाईँलाई। तर तपाईँले मध्यरातमा जब समन्त कुमार गोयललाई भेट्नु बालुवाटारमा हुल्नुभयो, संसद विघटन गर्नुभयो, त्यस पछाडि नै तपाईँको डिग्री खस्किएको हो, जनताले पत्याउन छोडेको हो। जनताले होइन, तपाईँलाई त निर्माताले पनि पत्याएन। हेर्नुहोस् त, तपाईँ खेलेको फिल्म कस्तो भयो, देशको प्रधानमन्त्री खेलेको फिल्म।
दर्शकै आएनन् अरे। अब त कुनै पनि नेतालाई राखेर फिल्म नबनाउने भनेर निर्देशक निर्माता भनिसक्यो।
ल हेर्नु त, बिचरा ती निर्देशक, ती चाहिँ निर्माता डिप्रेसनमा जाने भयो। 2 करोड खर्च गरेछन् बिचरा, फोटो बिक्छ कि भनेर ज्ञानबहादुरको पनि फोटो राखे बिचरा। हेर्नु त, ज्ञानबहादुरको पनि फोटो, ल हेर्नु त, ज्ञानबहादुर शाहीको पनि फोटो बिकेन के।
7 जना पनि गएन्छन्।
ल हेर्नुहोस्, नेता भनेपछि त्यस्तो छ जनताको अहिले। यी पुराना नयाँ मान्छे पुरानो पार्टीभित्र हुली पछाडि त्यो पनि बिग्रिन्छ भन्ने भएर कमसेकम जनता त्यो फिल्मको स्टोरी राम्रो थियो क्या, नमेटिने घाउ भन्ने चाहिँ एसिड पीडितहरूको सन्दर्भमा थियो, धेरै फ्यान्टास्टिक राम्रो छ त्यो। हेर्नुहोस्, आउटस्ट्यान्डिङ पारेको छ त्यो फिल्मको स्टोरी। तर त्यहाँ कसको अनुहार देखेँ भन्दा ओलीको, कसको देखेँ माधव कुमार नेपालको, कसको देखेँ देवेन्द्र पौडेलको, कसको देखेँ ज्ञानबहादुर शाहीको, जो धोक्ला कुरा गर्छ। अनि जनता एकजना पनि गइँदैन। मैले सुनेको त त्यो तपाईँको चाहिँ 10 लाखको ग्रस कलेक्सन भयो अरे। 10 लाखको ग्रस कलेक्सन भनेको त त्यो निर्माताको हातमा आउने भनेको 2.5 लाख 3 लाख हो। हेर्नुहोस्, 2 करोड त्यत्रो लगानी गरेको, त्यत्रो चाहिँ तपाईँको मेहनत गरेर चाहिँ प्रधानमन्त्रीलाई ल्याएको।
निर्माता निर्देशकले पनि कम्तीमा एमाले कङ्ग्रेस माओवादीका कार्यकर्ता त आउलान्, राप्रपाका त कार्यकर्ता त आउलान्, कार्यकर्ताले नि हेर्न छोडेछन् नेतालाई होइन।
ल हेर्नुहोस् त, बाको फिल्म बालाई बा भन्नेले पनि हेर्दैन क्या। अनि बाले बुझ्नुपर्छ यिनीहरूले कसरी बा भनेका छन् तिमीलाई भनेर। अर्कोले पनि बुझ्नुपर्छ, नानीका बाले पनि बुझ्नुपर्छ। नानीका बाले पनि उनका पनि त 3-4 जना 3-4 सय 3-4 लाख छ नि त कार्यकर्ता, खै त गएको पत्याएन। आफ्नै क्रियाशील सङ्गठित सदस्यले पनि पत्याएन, फिल्म फ्लप खायो। त्यस कारणले गर्दा यिनीहरूलाई त देशको नेतृत्व गर्न दियो, देश फ्लप खान्छ। फिल्मको नेतृत्व गर्न दियो, फिल्मै फ्लप खायो। अब अरू जे जेको नेतृत्व गर्न दिन्छ त्यो सबै फ्लप खान्छ। त्यस कारणले गर्दा यिनीहरूको हातबाट, यिनीहरूको चाहिँ नेतृत्वबाट मुलुक बन्दैन। यी सब भनेका यी पुरानाहरू सब जो जो मैले नाम लिएँ, यी सब भनेको के हो भन्दा फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै देश र जनता लुट्ने, यो बाहेक केही होइन।
15 करोड सहकारी ठगीमा संलग्न भनेर समाचारहरू आए। आज मात्रै सदनमा धनराज गुरुङले मेरो राजनीति सक्न मैले बिहा गर्नु अपराध हो, बिहा र सम्बन्ध अगाडि बढ्न सकेन, सम्बन्ध विच्छेद भयो, त्यसमा मेरो अपराध हो। सम्बन्ध विच्छेद भइसकेको मान्छे व्यक्तिको विषयलाई लिएर मलाई जोड्ने, म माथि प्रश्न उठाउने साथीलाई पनि उनले धन्यवाद दिए, म माथि कम्तीमा नि छानबिन होस् र म गलत छैन भनेर प्रस्ट्याउने एउटा मौका पाएँ पनि भने। शालीन नेता, भद्र नेता भनेर कङ्ग्रेसभित्र चिनिन्छन्। उनले खण्डन पनि गरे यो समाचारलाई। यसलाई कसरी हेर्नुपर्छ? आज यसैबाट सुरु गरौँ।
अब पहिलो कुरो त तपाईँले शालीन नेता, भद्र नेता जो काङ्ग्रेसभित्र चिनिनुहुन्छ भन्ने कुरा गर्नुभयो, त्यो तपाईँको शब्द हो होइन। तपाईँले त्यो भन्न पनि पाउनुहुन्छ, तपाईँको त्यो पत्रकारको एथिक्स पनि भित्र पर्छ त्यो फेरि होइन। तर यिनै एमालेका नेताहरूले पहिला के भन्थे धनराज गुरुङलाई भन्दा पद्मा अर्यालसँग चाहिँ धनराज गुरुङको प्रतिस्पर्धा थियो। पद्मा अर्याल हारिसके पछाडि यिनै एमालेका अहिले सत्तामा भएका नेताहरूले धनराज गुरुङलाई स्वर्गबाट आएर मान्छेले भोट हाले समेत भनेर चाहिँ तपाईँको चाहिँ फेरि मतगणना गर्नुपर्छ भन्ने सम्मका, बुथ कब्जा गर्यो भन्ने शब्दसम्मका आरोपहरू लगाएका थिए। अब कुरो आयो सहकारी प्रकरणको। मितेरी सहकारी जुन चाहिँ ललितपुरमा दर्ता भएर सञ्चालन भइरहेको थियो, त्यसको सञ्चालक समिति अब सुरुमा त कोषाध्यक्ष भनिएको छ के मिडियाले समेत, धनराज गुरुङका अब उनकै शब्दमा चाहिँ उनले भनेअनुसार पूर्व पत्नी डिभोर्स भइसकेको रहेछ भन्ने उहाँले भन्नुभएको छ। उहाँको संलग्नता र करिब 25-30 करोडको कारोबार गरेको सहकारीको 15 करोड चाहिँ एकैजना व्यक्तिलाई चाहिँ त्यो पैसा चाहिँ दिएको लिएको कुराहरू पछि सञ्चालक समितिमा उनी भएको, त्यस पछाडि पटक पटक अहिले जो सहकारीका अध्यक्ष 82 वर्षको ब्रिटिस आर्मीका रिटायर अफिसर कुम्भजङ गुरुङले चाहिँ उहाँ विरुद्ध चाहिँ उजुरी गर्नुभएको छ। धनराज गुरुङ पनि हो, ज्योति गुरुङ पनि हो, उहाँहरू दुईवटा श्रीमान श्रीमती हो र उहाँहरू दुईजनाले चाहिँ तपाईँको चाहिँ लोन लिएको कुरा हो र त्यसको इनिसिएसन धनराज गुरुङले लिनुपर्छ। श्रीमतीले लिएको मैले डिभोर्स गरेँ भनेर छुटकारा पाउँदैन भन्ने हिसाबले जो चाहिँ उजुरी गर्नुभएको छ। यसमा दुई तिनवटा कुराहरू हुन्छ। एउटा कुरा यिनै धनराज गुरुङ हिजो रवि लामिछानेको सन्दर्भमा पनि पुष्टि नभएको कुरामा सहकारी ठगका ठग भनेर बुरुक बुरुक उफ्रिन्थे। आज हिजो बुरुक बुरुक उफ्रिएको धनराज गुरुङ आज कसरी थचक्क थचारिनु पर्यो हेर्नुहोस् त। उहाँको आज शालीनता अरूलाई सहकारी ठग भन्दाखेरि त झन् झनै केपी शर्मा ओली त्यति बेला चाहिँ तपाईँको चाहिँ एमालेको अध्यक्ष, सरकारको चाहिँ तपाईँ एउटा सहयात्री दलको नेता हुनुहुन्थ्यो उहाँ, केपी शर्मा ओलीलाई झन् झनै हातालालको स्थिति भएन। यिनै धनराज गुरुङ मुर्की बाटेर गयो होइन केपी शर्मा ओलीलाई, जबकि रवि लामिछानेले मेरो कुरा यसरी नै राख्न पाऊँ भनेको थिएँ। आज जसरी धनराज गुरुङले राखे यसरी नै मेरो कुरा राख्न पाउन भन्दाखेरि के भयो त्यहाँ ओलीले सहजीकरण गर्दा यिनै बुरुकको उफ्रेर ओलीलाई नै कुटुला झैँ गरे। हेर्नुहोस्, आज कमसेकम उनको विषयमा प्रश्न उठिसके पछाडि उनले त भोलिपल्टै बोल्न त पाए नि धनराज गुरुङले। अनि यसरी दुई थरी चाहिँ तपाईँको दुईजना माननीयलाई दुई थरी व्यवहार गर्न पाइन्छ, यस्तो दुई थरी व्यवहार हुन्छ। रवि लामिछानेले किन बोल्न नपाएको, किन त्यो माछापछि गर्न परेको? धनराज गुरुङले तुरन्त भोलिपल्ट किन यसरी चाहिँ हिजो विज्ञप्ति आज दुई पानी चाहिँ तपाईँको चाहिँ यसरी पढेर सुनाउने वातावरण किन पाए? एउटा दोस्रो कुरो चाहिँ अब नेपालमा त कस्तो भयो भन्दा श्रीमान श्रीमती मिल्ने, श्रीमतीलाई एउटा सहकारीको सञ्चालक बनाइदिने अथवा कोषाध्यक्ष बनाइदिने अथवा के बनाइदिने, झ्याम्मा पैसा गोद्ने, खाइहाल्ने पैसा, अनि दामा हुने भयो। अब चाहिँ तपाईँको चाहिँ अब अख्तियार लाग्ने भयो अथवा चाहिँ सरकारका चाहिँ तपाईँको चाहिँ निकाय तत्त निकायहरूले अनुसन्धान गर्ने स्थिति भयो भने त्यो सुइको पाउने बित्तिकै क्या अनि डिभोर्स गरिहाल्ने, नक्कली डिभोर्स गरिहाल्ने। धेरैले नक्कली डिभोर्स गरेका छन् यहाँ, धेरैले। हेर्नुहोस्, कतिपय कलाकार पनि सुन्यौँ नि हामीले, कुन सहकारीबाट पैसा ल्यायो त्यसपछि एउटा कलाकारले डिभोर्स गर्यो चाहिँ तपाईँको सँगसँगै भेटिया भन्ने अनेक कुराहरू आइरहेछ। एउटै घरमा बस्ने र तर डिभोर्स भन्ने जस्ता कुराहरू समेत आइरहेछ। अब ती कुराहरूमा यो कुरामा पनि जनतालाई के भयो भन्दा कतै उहाँको नि नक्कली डिभोर्स त होइन, मजाले श्रीमती 3-4 वर्ष अगाडि नै गएर चाहिँ तपाईँको अस्ट्रेलियातिर गएर बस्ने छोराछोरीसँग, अनि अहिले चाहिँ यहाँ आफू चाहिँ रोइलो गर्ने, यो त होइन भन्ने आम जनतामा परेको छ। तर यो के हो भन्दा ठिक छ, छानबिन गर्ने निकायले छानबिन गरोस् होइन। अब नेपाली काङ्ग्रेसका नेताहरूले कति दिन रोस्टम घेराउ गर्दा रहेछन् हामी हेर्न बाँकी छ। त्यो पहिला हिजो त रोस्टम घेराउ गर्थे रवि लामिछानेको सन्दर्भमा त, अब अहिले त उजुरी नै पर्यो। अब कति दिन रोस्टम घेराउ गर्दा रहेछन् त्यो हामी हेर्न बाँकी छ। तर आज देखियो नेपाली काङ्ग्रेस शान्त भएर उल्टो मान्य धनराज गुरुङले बोलेको कुरामा ढ्याप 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 बजाइरहेछ होइन। आज नेपाली काङ्ग्रेसका महामन्त्री दुईहरू कहाँ गए? हिजो रवि लामिछानेको सन्दर्भमा चाहिँ प्रमाण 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 देखाइदिउँ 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 भन्ने मान्छे कहाँ गयो? त्यो प्रमाण कि त्यो प्रमाण बाख्राले खायो, अनि त्यो बाख्रा चाहिँ बाघले खायो।
धनराज गुरुङले त प्रश्न भनिरहेछन्, अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्नुहोस् मेरो विषय।
अनि त्यो बाघलाई चाहिँ भैँसीले लात्ता हानेर मार्दियो के हो?
म चाहिँ प्रमाण लुकाउने पद गृह मन्त्रालयमा छैन, अनुसन्धान गर्नुहोस् भनिसक्यो उनले त।
होइन, धनराज गुरुङको विषय ठिक छ, धनराज गुरुङको विषयमा कानुनी मन्त्री हुँदा पनि उहाँलाई एकचोटि सम्झाइदिनु पऱ्यो।
उनी त गृहमन्त्री छैनन्,
तपाईँहरूले पनि पत्र पत्रिकाले नि छापेको थियो, कानुन मन्त्री हुँदाखेरि 26 जना कि 24 जना चाहिँ न्यायाधीशहरू नियुक्त गर्नुपर्ने, जम्मा एकजना पास भए, सबै फेल भए। फेल भएकोलाई नि सबैलाई चाहिँ तपाईँको चाहिँ उनले न्यायाधीश नियुक्ति गरे भनेर विवाद आइरहेको थियो। कतिपय मिडियाले त अझ विदेशी भूमिमा गएर चाहिँ के के चाहिँ त अपचलनहरू गरेका भनेर समेत लेखेका थिए। त्यो कति साँचो झुटो के हो त्यो पनि अब यी 12 भाइहरूले त्यो खुलाइदिन पर्यो। त्यो न्यायाधीश नियुक्तिको कुरा के थियो, फेल भएका न्यायाधीशहरूलाई किन चाहिँ नियुक्ति गरियो, त्यो गर्नको निमित्त अब के छ अब हामीलाई थाहा छैन, हामी अनुसन्धान निकायमा छैनौँ।
त्यहाँ पनि लेनदेन, पैसाको लेनदेन भएको हुनसक्छ,
त्यस कारणले गर्दा
तर शङ्का मान्ने ठाउँ छ,
मान्छेले आशंका गर्छन् फेल भएको न्यायाधीशलाई किन नियुक्ति गरियो भन्ने सन्दर्भमा, अनि किन नियुक्ति गरियो भन्ने कुरामा चाहिँ त्यहाँ लेनदेन नभएको हुनसक्छ, मान्छेले यो भनेका छन् अहिले जनताले, यो पनि प्रश्न उठाइदिनु भनेका छन्। अब उनै गोविन्द राज जोशीले धनराज गुरुङको सन्दर्भमा चाहिँ अन्तर्वार्तामै भनेका छन् रातो पासपोर्ट प्रकरण भनेर। हेर्नुहोस्, मै गृहमन्त्री भए बेला मैले समात्न खोजेको, पार्टीको दबाब आयो, अनेक गरे भन्ने कुरा पनि गोविन्दराज जोशी तत्कालीन गृहमन्त्रीले नेपाली काङ्ग्रेसको नेता हो। अब हुन त उनी पनि अहिले भ्रष्टाचारमा चाहिँ तपाईँको जेलमा छन् कि क्या हो, त्यस कारणले गर्दाखेरि यो परिस्थिति छ। त्यस कारणले गर्दा अब यहाँ नेताहरू मुख्यतः सहकारी ठग नेताहरू एमाले 1 नम्बर, काङ्ग्रेस 2 नम्बर, माओवादी हुँदै राप्रपासम्म पुगेको रहेछ भन्ने कुरा बुझ्यो। तर यिनीहरूले के गर्यो भन्दा आफ्नो सहकारी ठगीलाई चाहिँ लुकाउनको निमित्त, छिपाउनको निमित्त चाहिँ सम्पूर्ण दोष रवि लामिछानेलाई चाहिँ लगाइदिए। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने इच्छाराज तमाङ कुन पार्टीको पहिला नेकपा एमालेको सभासद, अर्को के चाहिँ तपाईँको चाहिँ एउटा मेयरै परेका छन्, हेर्नुहोस् उनी पनि नेकपा एमाले, अरू चाहिँ सिबी लामा लगायतको हो नेपाली काङ्ग्रेस। अब यो अहिले नयाँ आइरहेको छ, आरोप लागिरहेको छ धनराज गुरुङलाई, उहाँ आफै नेपाली काङ्ग्रेस। अब पुष्टि हुन्छ हुँदैन त्यो छुट्टै कुरा, अनुसन्धान गर्ने निकायले दुधको दुध पानीको पानी हुने गरी पुष्टि गर्न पर्छ। पुष्टि गरिसके पछाडि अब त्यो के हुन्छ, अनुसन्धानले के देखाउँछ? पहिलो कुरो त यहाँ जीबी राई खै, जीबी राई खै भनिएको छ नि, कतिपय मिडियाले त जीबी राई नेपाल आइसक्यो भनेका छन्। हेर्नुहोस्, कतिपय मिडियाले चाहिँ तपाईँको समथिङ के बुढाथोकीको घरमा संरक्षणमा बसेको छ, उनी डकुमेन्ट बनाउँदैछन् भनेर पनि लेख्न भ्याइसके। भैँसीपाटीतिर कता छन् भनिरहेछ, कसैले इमाडोलतिर छन् भनिरहेछ। अब नेपाल प्रहरी जान्छ, मलेसियामा भेटाउन सकेन भनेर फर्किन्छ। तर अब जीबी राई मात्रै होइन, ज्योति गुरुङलाई पनि नेपाल प्रहरीको सिआइबीले तुरुन्त क्र्याप ज्याप पारेर अनुसन्धानमा ल्याउनु पर्यो। अनि ज्योति गुरुङलाई ल्याएर अनुसन्धान गरिसके पछाडि त्यस पछाडि थाहा भइहाल्छ धनराज गुरुङको संलग्नता छ कि छैन। ज्योति गुरुङ एक्लैले अपचलन गरेको हो कि त्यहाँ धनराज गुरुङ र ज्योति गुरुङ दुईजनै भएर अपचलन गरेको हो, नम्बर 1। नम्बर 2, उहाँहरूको 76 सालमा चाहिँ तपाईँको चाहिँ सम्बन्ध विच्छेद भएको ललितपुर जिल्ला अदालतमा भनिएको छ। र उहाँले आज बडो चाहिँ भावुक भएर 10 वर्षे बच्चा मैले हुर्काउन पर्दाको पीडा भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। ठिक छ, त्यो मानवीय संवेदना एउटा उहाँलाई त्यो भए पनि होला, तर अब सरकारले तुरुन्त 76 पछाडिका 81 वर्षको 81 सालभित्रका समयमा धनराज र ज्योति गुरुङ बिच चाहिँ टेलिफोन संवाद भएको छ कि छैन, भेटघाट भएको छ कि छैन, सरसम्बन्ध बोलचाल छ कि छैन, के छ परिस्थिति, त्यो तुरुन्त छानबिन गर्नुपर्छ।
भेटघाट भएको छ कि छैन।
त्यो छानबिन गर्ने बित्तिकै थाहा भइहाल्छ उहाँहरूको चाहिँ तपाईँको चाहिँ दुवैजनाको सहकारीमा संलग्नता हो कि ज्योति गुरुङको मात्रै संलग्नता हो भन्ने कुरा प्रष्ट थाहा भइहाल्छ। त्यस कारणले गर्दा अब यहाँ त के हुने भयो स्थिति भन्दा अब सबै माथिल्लो नेताहरू कोही भ्रष्टाचारी छ, कोही ठग छ, छानबिन गर्ने निकायले यसरी नै छानबिन गर्दै गयो र साँच्चै 84मा साँच्चै नयाँ दलको नेतृत्व सरकारमा पुग्यो र यसरी नै चाहिँ दुई तिहाईको सरकार त्यतिखेर बन्यो भने त यहाँ ठुला नेताहरूको त सबै सम्बन्ध विच्छेद हुने रहेछ। सबैले मेरो त कसैले 76 सालमा, कसैले 73तिर मेरो सम्बन्ध विच्छेद भइसक्यो, कसैले जनयुद्ध गर्दा गर्दै सम्बन्ध विच्छेद
अब एक घन्टा त डकुमेन्ट बनाएर लिएर आउँछ बस्छन् क्या अहिलेबाट, अगाडिको डेट राखेर सम्बन्ध विच्छेदको
हो। अब हो हेर्नुहोस्, यिनीहरू अब त त्यहाँदेखि अब यिनीहरूको सबैको निगरानी गर्नुपर्ने भयो। अब यहाँ त धेरै नेताहरू त अहिले नै डकुमेन्ट बनाएर सम्बन्ध विच्छेदको कागज बनाएर हो, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ हो।
पछि जे पनि हुनसक्छ भनेर कागज बनाएर बस्ने। अहिले शक्तिमा आउँदा त मिल्यो।
अनि साँच्चीकै नयाँ आएपछि त डामिहाल्छ यिनीहरूलाई, ल ल दिल्ली बजारमा कोचिहाल्छ, ठोक भाइ भनेर ठोकिहाल्छ। अब यिनीहरू सबैले के गर्ने भए भन्दा अहिले नै सम्बन्ध विच्छेदको कागज बनाएर उस्तै पऱ्यो भने फ्ल्याटै छुट्टै लिएर श्रीमतीलाई छुट्टै फ्ल्याट राखिदिएर आफू छुट्टै घरमा बसेर चाहिँ तपाईँको चाहिँ अब दिनचर्या सब चलाउनु पर्ने स्थिति हुने हो कि धेरैको।
अब धेरै घरबार बिग्रिने भयो नेताहरूको।
अब हेर्दै जानु होला तपाईँले, 84मा साँच्चैको नयाँ र बालेन हर्क रवि चाहिँ गोपी हमाल मिलेर पार्टी खोले र चाहिँ तपाईँको चाहिँ संयुक्त रूपमा एउटै पार्टी भयो भने यी पुराना नेता अधिकांशको श्रीमान श्रीमतीको चाहिँ डिभोर्स भएको खबर तपाईँ हामीले सुन्न पाउँछौँ। छापाले झ्यापझ्याप र यसरी नै बोल्छन् मान्छेहरूले संसदमा गएर, हाम्रो त उहिले डिभोर्स भएको, मेरो 73मा, अर्कोले 69मै भइसकेको थियो, अर्कोले 64मै भएको, अर्कोले गणतन्त्र दिवसको दिनै गरेको, हामीले त ठ्याक्कै परेछ हो। यस्ता किसिमका चाहिँ हुने हो। त्यस कारणले त अब यो के हो भन्दा हामीलाई माग भनेको सत्य तथ्य छानबिन हुन पर्यो। एउटै प्रकरणमा, एउटै सहकारी सहको प्रकरणमा रवि लामिछानेलाई एउटा व्यवहार र अर्को सांसदलाई अर्को व्यवहार हुन हुँदैन भन्ने मात्रै हो हाम्रो। अब उनले प्रश्न
सम्बन्ध विच्छेद नाटक हो जस्तो लाग्छ कि साँच्चीकै सम्बन्ध विच्छेद भएको जस्तो लाग्छ, के लाग्छ? उनका अहिले सन्तान कहाँ छन्, कोसँग छन्, सन्तानहरूसँग कम्युनिकेसन, यसले त प्रहरीले चाह्यो भने, अनुसन्धानकर्ताले चाह्यो भने त यो साँच्चीकै हो कि के हो, नाटकीय हो भन्ने कुरा त बुझ्न सक्छ।
नेपालमा, अब नेपालमा हो, नेपालमा यो माथिल्लो तहमा बसेका मान्छेहरूका दुई तिनवटा चिज दुईवटा हुन्छ।
सरकारले त जाँचबुझ गर्छ।
हेर्नुहोस्, दुई तिनवटा चिजहरू चाहिँ डबल तेबर डबल तेबर हुन्छन् कि यिनीहरूका। एउटा यिनीहरूको नागरिकता दुईवटा, अर्को सर्टिफिकेट दुईवटा, अर्को श्रीमती दुईवटा। हेर्नुहोस्, हो यस्तो चाहिँ यिनका भइरहन्छन्, धेरैको देखियो नि। हेर्नुहोस्, अब नेपाली
एउटा बिहा दर्ता र सम्बन्ध विच्छेद सँगसँगै
सँगसँगै हेर्नुहोस् यी अनेक कुराहरू पनि हुन सक्छन्। त्यस कारणले गर्दाखेरि यिनका अहिले नेपालमा भएका धेरै चाहिँ उच्च पदस्थहरूको तपाईँ हामीले देखिहाल्यौँ, धेरैको आयो नि कुराहरू होइन, यिनका चाहिँ तपाईँको चाहिँ यस्तो प्रकृतिहरू हुने गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ जुन चाहिँ तपाईँको चाहिँ सहकारी प्रकरणको कुरा आयो, अब यसमा पनि एउटा संसदीय समिति चाहिँ बनेको छ। त्यो संसदीय समितिले अब मिटरीको सन्दर्भमा पनि के हो, अनि गगन थापा विश्वप्रकाशहरू हिजो भन्थे क्या, मलाई दिनको 10-15वटा फोन आउँछ सहकारी पीडितहरूको, गगन थापा भन्थे नि हिजो। तर त्यहाँ उनले के भनेनन् भन्दा हाम्रै पार्टीको उपसभापतिको श्रीमतीले डुबाएको सहकारीको पनि मलाई फोन आउँछ, किन नभनेको उनले? त्यो भन्न पर्थेन हो।
हो, त्यो भनेमा नैतिकता देखिन्थ्यो होइन।
त्यो भनेको कमसेकम पूर्व श्रीमतीको भन्दा पनि हुन्थ्यो।
पूर्व श्रीमतीको भने नि हुन्थ्यो बरु।
हेर्नुहोस्, कमसेकम त्यो भनेको के हुन्थ्यो भन्दा दैनिक 10-15वटा फोनमध्ये एउटा दुइटा चाहिँ त्यहाँबाट पनि आउँछ। हाम्रो पार्टीको उपसभापति धनराज गुरुङ मान्यज्यूको पूर्व श्रीमतीको सहकारी ठगेको कुरामा पनि मलाई फोन आउँछ भनेर गगन थापा विश्वप्रकाश सरले भनिदिएको भए कति राम्रो हुन्थ्यो।
धनराज गुरुङले पनि रवि लामिछानेलाई सहकारी ठग हुन्, यिनको विषयमा छानबिन हुनुपर्छ। अझ कङ्ग्रेसको माग त रवि लामिछानेकै नाम राखेर सहकारी प्रकरणमा छानबिन हुनुपर्छ, त्यो समिति बन्नुपर्छ भनिरहेको थिए। धनराज गुरुङले त मुक्का देखाउँदै ओलीतिर त्यो भाषण दृश्य, संसदको दृश्य रोचक थियो, हेर्न लायक थियो। त्यति बेला रविलाई सहकारी ठग भन्नेले मेरी पूर्व श्रीमती पनि सहकारी ठग हो भनेर चाहिँ किन भन्न नसकेको होला?
हो
त्यो त पक्कै जानकारी थियो होला उनलाई त।
ल हेर्नुहोस्, अब यहाँ
रविको जानकारी पाउने मान्छेले त श्रीमतीले ठगेको विषय त पक्कै पनि ठगीमा परेका व्यक्तिहरू त उनलाई भेट्न आएको थियो होला।
ल हेर्नुहोस्, यही बिचमा हेर्नुहोस् है, यहाँ सहकारी छानबिन समिति बनाएपछि धनराजले यो कुरा बाहिर नल्याइदिन 3 पटकसम्म घरमा छलफल गरे भनेर कुम्भराज गुरुङले भनेको कुरा सिधा कुराले छापेको छ। हेर्नुहोस्, अब यहाँ यो चाहिँ तपाईँको चाहिँ कुम्भराज गुरुङको हिजो मात्रै यो आएको कुरामा अरू कुराहरू पनि जुन हिसाबले चाहिँ तपाईँको प्रष्ट यहाँ चाहिँ उनले चाहिँ लेखेका छन् होइन, उनले चाहिँ तपाईँको चाहिँ उजुरी दिएका छन्। यो सन्दर्भमा त उनको डिभोर्सै भएको श्रीमती भए पनि पूर्व श्रीमती त हो, हेर्नुहोस् सँगसँगै बसेको त हो, बालबच्चा नि भएको हो। अनि अर्कोको आङको जुम्रा देख्ने मान्छेले त्यति बेलै त्यो पाखुरा सुर्क्याउँदाखेरि मेरो पूर्व श्रीमती पनि मितेरी सहकारी ठगेर अहिले फरार छिन् भनेर किन भन्न सकेका धनराज गुरुङ हो?
समाज सरकार भन्न सक्नु पर्थ्यो नि।
त्यस कारणले गर्दाखेरि त्यहाँ जति अहिले सहकारीहरूलाई छानबिनको निमित्त सूर्यदर्शन लगायतका सहकारीहरूलाई छानबिनको निमित्त सरकारले आयोग बनेको छ। मेरो पूर्व श्रीमतीको सन्दर्भमा पनि, अझै पूर्व श्रीमती पनि भन्न पर्थेन, ज्योति गुरुङको सन्दर्भमा पनि तुरुन्त 15 करोड ठगेको भन्ने कुरा छ, मलाई उजुरी परेको छ।
कुम्भध्वज चाहिँ गुरुङले आएर भनेका छन् मलाई। त्यस कारणले गर्दाखेरि यो विषय पनि त्यहाँ राखेर, यो सहकारीको मुद्दा पनि त्यहाँ राखेर छानबिन गर्न पर्यो सभामुख महोदय, किन भन्न सकेका धनराज गुरुङले? ती नैतिक पतन भयो उहाँको, ती गल्ती भयो। त्यस कारणले गर्दा उनले के गरे भन्दा अर्काको आङको जुम्रा देखे, तर आफ्नै चाहिँ आङको चाहिँ भैँसी देखेन।
रविले 1 करोड 2 करोड ठगे भन्दै गर्दा आफ्नै श्रीमती पनि संलग्न छ, म पनि भोलि फस्न सक्छु, त्यो बिर्सेछन् क्या धनराजले?
अब यस्तो छ, अधिकांश नेताहरूले आफूले गरेका गल्तीहरूलाई कहिले पनि स्वीकार गर्दैन। र तपाईँले बजारमा पनि यसो हेर्नुहोस्, अपराधीले कहिले पनि म अपराधी हो भन्दैन। जब उसलाई सिस्नो पानी लाइँदैन, जब उसलाई पिलर फोहोरमा लगाएर पैताला चिरिँदैन, जब उसको नङमा चाहिँ तपाईँको चाहिँ त्यो सियो घोचिँदैन नहोस् तबसम्म उसले के भन्छ त म अपराधी होइन नै भन्छ।
धनराज गुरुङलाई त शालीन नेता, भावी सभापति, भावी कङ्ग्रेसबाट प्रधानमन्त्री हुने व्यक्तित्वको रूपमा हेरिरहेको थियो।
अब यस्तो छ, अब पार्टीभित्रको कुरा फेरि फरक कुरा हो, फेरि यो सहकारी प्रश्नको कुरा फरक हो, पार्टीभित्रको कुरा फरक हो। पार्टीभित्रको कुरा हेर्नुहुन्छ भने धनराज गुरुङ शेखर कोइराला गुटको, शेखर कोइराला गुटबाट उनी अस्ति मन्त्री भएका। हेर्नुहोस् है, कमसेकम उनी राष्ट्रियताको सन्दर्भमा चाहिँ बेला बेलामा बोल्थे, त्यो बोलेको कुरा सत्य कुरालाई सत्य भन्नै पर्छ। सहकारीको एउटा पाटो भए पनि उनले गरेका कामका सन्दर्भमा पार्टीमा पनि उनले कमसेकम सुदृढीकरणको अभियान चाहिँ चलाएकै हो पार्टीभित्र पनि। त्यही भएर उनी केन्द्रीय सदस्यबाट एकैचोटि फड्को मारेर उपसभापतिसम्म पुगे। त्यति मात्रै होइन, अघिल्लो निर्वाचनमा त उनले पार्टीभित्र सुदृढीकरणको अभियान सञ्चालन गरेकै कारणले उनलाई टिकट पनि दिएन। त्यो पनि हामीसँग तितो अनुभव छ। अघिल्लो निर्वाचनमा प्रदेशतिर जा भन्ने, प्रदेशतिर उनी गएनन्, पछि रुँदै अन्तर्वार्तामा भक्कानिएको पनि चाहिँ उनको चाहिँ अन्तर्वार्ताहरू आएको थियो। त्यसैले व्यक्तिगत रूपमा धनराज गुरुङ खराब मान्छे होइन पार्टीभित्रको हिसाबले, तर यी चाहिँ त व्यवहारको हिसाबले त होइन, बाह्य कुराहरूको हिसाबले त यदि कुम्भजङ गुरुङले भनेको कुरा सत्य हो भने त होइन, र उनको डिभोर्स भएको कुरा उनले भनेअनुसार सत्य हो भने र श्रीमती मात्रै सामेल हो भने हामीले उनलाई चाहिँ तपाईँको चाहिँ धारात लाउनु पर्ने आवश्यकता छैन। तर जुन हिसाबले चाहिँ तपाईँको चाहिँ नेताहरूमा यो चरित्र देखिन्छ, द्वै चरित्र, यो द्वै चरित्र उनले अँगालेको हो भने त फेरि प्रश्न गर्ने ठाउँ त भयो। अब मान्छेहरू अहिले के पनि भन्छन् भन्दा यही बिचमा चाहिँ फेरि यो एमाले धनराज गुरुङको राजनीति सिद्ध्याउनको निमित्त गरेको ग्रान्ड डिजाइन हो पनि भन्छन्। किन भन्छन् भन्दा स्याङ्जामा उनी स्थापित छन्, पद्मा अर्याललाई मजाले हराए उनले। हेर्नुहोस्, हराइसके पछाडि चाहिँ अब धनराज गुरुङलाई नसिद्धाइकन पद्मा अर्यालको राजनीति माथि आउँदैन। अनि अहिले नेपाली काङ्ग्रेसमा पनि देउवाभन्दा इतर गुटको हुन् उनी, शेखर कोइराला गुटको। अनि शेखर कोइराला गुटकोलाई तलाउन पाउँदा शेरबहादुरलाई पनि स्वाद आउने, हेर्नुहोस् है। अनि यही बेलामा चाहिँ तपाईँको चाहिँ यिनलाई मार हान्न पाइयो भने पद्मा अर्याललाई पनि भोलिको निर्वाचनमा सुनिश्चित हुने 84मा हो, यो पनि षड्यन्त्र हुनसक्छ है भनेर केही मान्छेले अहिले बजारमा बहस चलाउन थालेका छन्। अब यो कति सत्य हो असत्य हो के हो थाहा छैन, तर एउटा कुरा चाहिँ मैले पनि पहिला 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 नाम लिन्थेँ धनराज गुरुङको कि के सन्दर्भमा भन्दा उनले यो सिमाना नियमनको कुराहरू गर्थे बेला बेलामा होइन, नागरिकताको विषयहरू उठाउँथे बेला बेलामा होइन, अलि भावुकै हुन्थे उनी, नेपाली काङ्ग्रेसभित्रका जेन्युन नेताका रूपमा चिनिन्थे। त्यस कारणले गर्दा ती पाटाहरूलाई छोड्ने हो भने र अहिलेका चाहिँ यो जुन हिसाबले सहकारीको कुरा आएको छ, सहकारीको विषयमा रवि लामिछानेको विरुद्धमा त्यसरी मच्चिन हुन्थेन क्या यिनी। हेर्नुहोस्, आफ्नो घरभित्र समस्या भइसके पछाडि त्यसरी मच्चिनुको कारण केही देखेन नि अहिले त। हेर्नुहोस्, अहिले त आफ्नै थाप्लोमा आइलायो, अहिले त आफ्नै ओठतालो सुक्यो नि। आज हेर्नुहोस् त ओठतालो सुकेको धनराज गुरुङको ओठतालो खङ्ग्रमै सुकेको छ हेर्नुहोस्। त्यस कारणले गर्दा अब आज गगन थापा र विश्वप्रकाश नै देखिएनन् संसदमा। हेर्नुहोस्, कमसेकम गगन थापा र विश्वप्रकाश पनि त्यहाँ देखिनु पर्थ्यो आज। र उहाँहरूले चाहिँ प्रमाण देखाइदिउँ देखाइदिउँ भने जस्तो कुम्भजङबाट ल्याएर प्रमाण ल्याएर त्यहाँ सभामुखलाई चाहिँ आज देखाइदिने देखाइदिउँ देखाइदिउँ होइन, आज चाहिँ देखाइदिन्छु चाहिँ सभामुख महोदय भन्न सक्नु पर्थ्यो
धनराज गुरुङको विषयमा छानबिन समिति बन्छ, त्यो बन्न पर्छ।
हो। अब यस्तो, अब ठिक छ, अब राष्ट्रपालले आवाज उठाइसक्यो र उनमा नै नैतिक प्रश्न खडा भइसक्यो।
राष्ट्रपालले त आवाज उठाइसक्यो, बनाउनु पर्छ।
अब तुरुन्त छानबिन समिति उनको विषयमा मात्रै होइन, समग्र विषयमा धेरै सहकारी यस्ता समस्याग्रस्त छन्, समग्र सहकारीको विषयमा चाहिँ छानबिन समिति गठन हुनपर्छ।
सरकार गठन गर्न तयार हुन्छ?
त्यसमाथि पनि अहिले जुन कमिटी गठन भएको छ त्यो कमिटीमा चाहिँ त्यो टिओआरमा यो मितेरी सहकारी पनि जोड्नुपर्छ। त्यहाँ अहिले तत्काल जोड्नुपर्छ, तत्काल जोड्नुपर्छ। अब प्रतिवेदन आउनुभन्दा अगाडि धनराज गुरुङ के हो भन्ने कुरा, ज्योति गुरुङ के हो भन्ने कुरा, जसरी जीवी राईलाई खोजिएको छ, जीवी राईलाई पक्राउनुपर्छ भनिएको छ, त्यसरी नै ज्योति गुरुङलाई पनि चाहिँ तपाईँको समातेर ल्याउनुपर्छ भन्ने सन्दर्भमा यही समितिले, अहिले भएकै समितिले यसलाई अनुसन्धान गर्नुपर्छ। अब सिआइबीले यसको लागि अगाडि बढाएको भन्ने कुरा छ। हेर्नुहोस् अब कतिसम्म चाहिँ सफलता प्राप्त गर्छ। यहाँ त फेरि प्रमाण नष्ट गर्ने कुराहरू हुन्छन्। हुन त उनले भने म गृहमन्त्री पनि छैन, म प्रमाण नष्ट गर्न सक्दिनँ। ठिकै छ, सहकारीमा त के न के प्रमाण त होला नि। त्यस कारण सहकारीको त्यो सञ्चालक अहिले जो छ मितेरी सहकारीको, उनले पनि निवेदनका साथ धनराज गुरुङको संलग्नता देखिने प्रमाण चाहिँ अहिले बाहिर ल्याइदिनु पर्यो तुरुन्त। फेरि भोलि त्यहाँ चाहिँ तपाईँको चाहिँ गिभ एन्ड टेक भएर होइन, तै चुप मै चुप स्थिति, धाक धम्की यावत कुराहरू हुनसक्छ। त्यस पछाडि चाहिँ अनि यो सबै सामसुम हुन पनि सक्छ।
रवि लामिछाने आज पोखरामा प्रदेश स्तरीय आफ्नो पार्टीको कार्यक्रममा सहभागी हुन जाँदा विरोध प्रदर्शन भयो, कालो झन्डा देखाइयो, सहकारी पीडितहरू आक्रोशित देखिए। यो विषयलाई कसरी हेर्नुभएको छ?
अब यस्तो छ, यो चाहिँ अहिले एमाले बालेनको विरुद्धमा, काङ्ग्रेस रविको विरुद्धमा जुन हिसाबले यिनीहरू खनिरहेका छन् र जसरी पनि नयाँ आएको शक्ति बालेन र रविलाई पूर्णतः राजनीतिक भविष्यबाट विस्थापित गर्ने यिनीहरूको डिजाइन छ। हेर्नुहोस्, र यो फक्रेको फुलहरूलाई मुन्टैबाट निमेट्ने यिनीहरूको डिजाइन छ। त्यो डिजाइन अन्तर्गत आज त ज्योति गुरुङ धनराज गुरुङ विरुद्ध पो काठमाडौँमा चाहिँ तपाईँको कालो झन्डा देखाउनु पर्ने हो त, संसद भवन घेर्न पर्ने हो त। अनि कहाँ चाहिँ रवि लामिछानेको सन्दर्भमा जुन कमिटीले छानबिन गरिरहेको छ त्यसको प्रतिवेदन आएको छैन भनी अनि पोखरामा कालो झन्डा देखाएर हुन्छ। त्यो एमाले र काङ्ग्रेसको कार्यकर्ता हो, त्यो वास्तविक सहकारी पीडित होइन, एमाले काङ्ग्रेसको कार्यकर्ता हो। त्यस कारणले गर्दाखेरि यो रवि लामिछाने लक्षित अथवा बालेन लक्षित जो गतिविधिहरू अहिले भइरहेको छ, यो नितान्त लोकतन्त्रमा फक्रिएका फुलहरूलाई फुल्न नदिने, कोपिलामा निमेट्ने ग्रान्ड डिजाइन एमाले काङ्ग्रेसको। फेरि संविधान संशोधन गरेर यिनीहरूले पार्टी पनि टु पार्टी सिस्टमको लान खोज्दैछन् होइन हो। त्यस कारणले गर्दा अब यी नयाँ दलहरू आयो भने यता रवि लामिछाने काङ्ग्रेसको प्रतिस्पर्धामा आउने भयो अर्को निर्वाचनमा, बालेन शाहले दल खोलेर निस्क्यो भने एमालेको लाल किल्ला काठमाडौँ, लाल किल्ला त सिँगै चाहिँ तपाईँको उपत्यका बालेनले खाने भयो हो। त्यस कारणले गर्दा अब यिनीहरू चाहिँ यसरी डराएका छन्। त्यसले गर्दा यो प्रायोजित रूपमा एमाले र काङ्ग्रेसको यो चाहिँ घटना हो, उहाँले घटाएको घटना हो। यहाँ रवि लामिछाने सहकारी ठग भन्ने कुरा प्रमाणित नभएको कुरामा कुनै पनि हिसाबले कालो झन्डा देखाउने, अवरोध गर्ने यो कुनै पनि चाहिँ औचित्यपूर्ण छैन। कालो झन्डै देखाउने भए ल देखाउ न त, महाकाली गर्नेलाई देखाउ, जहाँ जान्छ त्यो देखाउ, कालो झन्डै देखाउने भए, कालो झन्डै देखाउने भए बालवाटार खानेलाई देखाउ, बाल मन्दिर खानेलाई देखाउ, बाँसबारी खानेलाई देखाउ, गिरिबन्धु खानेलाई देखाउ, कालो झन्डा देखाउने भए टिकापुर खानेलाई देखाउ, कसले खायो टिकापुर, विभिन्न असमान सन्धि सम्झौता गर्ने कालो झन्डा देखाउ, खबरदारी गर, गाडीबाट थुत, झ्याँको सडकमा निकाल, कालो झन्डा देखाउने भए। त्यस कारणले गर्दा आफ्नै नागरिक व्यक्तिलाई देखाउन कालो झन्डा देखाउने भए प्रमाणित भएको छ नि त त्यो कुराहरू त, नागरिक बेचेको भन्ने कुरा प्रमाणित भएको छैन हो। त्यस कारण आफ्नो दलका नेताहरू जतिसुकै चाहिँ तपाईँको चाहिँ क्रूर काम गर्दा पनि, भ्रष्टाचार र ठगी गर्दा पनि कालो झन्डा देखाउन नसक्ने, तर दलले भनिसके पछाडि नयाँ आएका केही सम्भावना बोकेर आएकाहरूलाई चाहिँ कालो झन्डा भनेर जुन हिसाबले यिनीहरू अगाडि बढेका छन्, यो चाहिँ निन्दनीय छ। यो जनताले गरेको होइन, यिनै ठुला दलका पार्टीका लम्पट कार्यकर्ताले गरेको, यो नियोजित रूपमा हो।